Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
Sir, स्वागत छ कार्यक्रम निर्वाचन बहसमा।
धन्यवाद।
अब सिधै अब यो छलफलको प्रारम्भ चाहिँ अब यो निर्वाचनको बेला छ, तपाईँहरू चुनावी तयारीमा लागिरहनु भएको छ। अब यो तपाईँकै सवालबाटै प्रश्न गरौँ, तपाईँ पटक पटक सांसदको लागि उठ्नुभयो, कतिपय जित्नुभयो, कति बेला कुनै कुनै बेला हार्नुभयो, राज्य सत्ताका पदहरू नै पुग्नुभयो र अहिले फेरि पनि तपाईँ यो निर्वाचनमा उम्मेदवारी दर्ता गरेर अघि बढ्नु भएको छ। तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी अहिले सबभन्दा त यो जटिल परिस्थिति छ। अहिले देशमा निर्वाचित प्रधानमन्त्री छैन, अहिले देशमा निर्वाचित संसद छैन। मेरो विश्लेषणमा अहिले संविधान डिरेल भएको छ। मेरो मात्रै होइन, हामी सबैले हेरिरहेछौँ नि त। राष्ट्रपतिजीले संविधानको जुन धारा प्रयोग गर्नुभयो, त्यो धारा प्रधानमन्त्री बनाउने, त्यो धारा संसद विघटन गर्ने धारा होइन। तर तत्कालीन अवस्थामा जुन विषम परिस्थिति सिर्जना भएको थियो अचानक, राष्ट्रपतिजीको लागि त्यो बाध्यता थियो। राष्ट्रपतिजीले भदौ 27 गते तीनटा निर्णय गर्नुभयो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, प्रतिनिधि सभाको विघटन गर्ने र फाल्गुन 21 गतेको लागि निर्वाचन गर्ने। यो तिनटै निर्णयलाई हेर्ने हो भनेदेखि दुईटा निर्णय त प्रथमतः नै संविधानको धाराभन्दा बाहिर, संविधानमा भएको व्यवस्थाभन्दा प्रणालीभन्दा बाहिरबाट भएको हो। अब एउटा निर्णय जुन छ त्यो मात्रै हो उहाँको तर्फबाट गरिएको आश लाग्ने, जनताको सार्वभौम सत्तालाई स्वीकार गर्ने निर्णय, त्यो भनेको चुनाव हो। फाल्गुन 21 गतेमा चुनावको घोषणा जुन गर्नुभयो, जसको लागि प्रधानमन्त्री सुशीला कार्की पनि सहमत हुनुभयो, सिफारिस गर्नुभयो, त्यो चुनाव गराउने जुन घोषणा हो त्यो नै सबभन्दा महत्त्वपूर्ण तपाईँको अहिलेको राजनीतिक जटिलताको उपचारको लागि सबभन्दा उत्तम पद्धति हो।
फेरि एउटा केमा एमाले त लामो समयसम्म निर्वाचन हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पनि राख्यो। कङ्ग्रेसको एउटा खेमाले त्यसलाई नै महत्त्व दिएर अगाडि बढेको थियो।
अब कुन खेमाले के गर्यो, एमाले के गर्यो, त्यो उसको विषय हो।
समग्रमा हजुरले भनेको निर्वाचन नै अहिलेको लागि अपरिहार्य आवश्यकता हो र यही बेला यहाँले अब यो प्रश्नमा
मलाई भनिदिनुहोस्, निर्वाचन नै अपरिहार्य आवश्यकता हो, किनभनेदेखि जनताको सार्वभौम सत्ताको सिद्धान्तलाई पुनर्स्थापित गर्नको लागि देशमा जनताद्वारा निर्वाचित प्रतिनिधि सभा हुनुपर्दछ र त्यो प्रतिनिधि सभाद्वारा निर्वाचित सरकार हुनुपर्दछ, प्रधानमन्त्री हुनुपर्छ, जुन कहिले छैन। त्यस कारणले सबभन्दा आवश्यकता अपरिहार्यता के भनेदेखि जनताको सार्वभौम सत्ताको जुन छ यो सिद्धान्तको जुन स्थापना जुन हो त्यो त निर्वाचनबाट हुन्छ। त्यस कारणले यो निर्वाचन जुन गराइयो र त्यो नै सबभन्दा अहिले उचित समाधान हो। र त्यसैको लागि म यो संविधान निर्माण गर्ने व्यक्ति भएको हुनाले, यो संविधान निर्माण गर्ने नेपाली कङ्ग्रेसमा लागेको हुनाले म संविधान सभा सदस्य दुईपटक जितेर संविधान बनाउने काममा मेरो भूमिका थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली यहाँ चाहिँ हामीले ल्याएको हो, संहिता ल्याएको हो, अहिले समावेशिता ल्याएको हो। यो सबै कुराको बारेमा मेरो यो बाई कन्भिक्सन, कुनै रणनीतिक रूपमा होइन, म दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा र विश्वासको रूपमा यसप्रति सहमति भएको हुनाले मेरो कर्तव्य हुन्छ, मेरो जिम्मेदारी हुन्छ कि डिरेल भएको संविधानलाई फेरि त्यसलाई लिगो फर्काउनु। त्यस कारणले म उम्मेदवारी भएको हो।
अर्को विषय, मुख्य प्रश्न चाहिँ कहाँ हो भने तपाईँ 2051 सालमा पहिलोपटक निर्वाचनमा भाग लिनुभयो, तपाईँले विजय प्राप्त गर्नुभयो। अब अहिले चाहिँ 2082 सालमा फेरि पनि तपाईँ उम्मेदवारी दिनुभएको छ। अब यो लामो समयमा चाहिँ अहिले हेर्दै जाँदा के भन्छन् मान्छेहरू भन्दाखेरि अब नव युवाहरू आउनु पर्यो, अब बुढा या पुराना र नयाँ बिचको एउटा किसिमको त्यो भाष्य निर्माण भएको छ। तर यो 30 वर्ष पछाडि पनि फेरि बिमलेन्द्र निधि नै धनुषा-३बाट उम्मेदवारी दर्ता गर्दै गर्दा के गर्न बाँकी छ भन्ने प्रश्न चाहिँ मुख्य प्रश्न हो। अब तपाईँ के गर्न बाँकी छ र के को लागि दिनुभयो भन्ने कुरा महत्त्वपूर्ण।
मैले त पहिलो कुरा भने जुन प्रजातन्त्र, जुन संविधान, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली ल्याउनेमा मेरो भूमिका थियो, त्यसमाथि प्रहार भयो। त्यस कारण त्यसलाई फेरि सुरक्षित गर्नको लागि, फेरि फर्काउनको लागि फेरि मैले यो निर्वाचनलाई सामान्य निर्वाचन ठानेको छैन। यो निर्वाचन पनि एक किसिमको मुभमेन्ट हो, यो निर्वाचन पनि एक किसिमको आन्दोलन हो। दुई किसिमको निर्वाचन, दुई किसिमको आन्दोलन त पहिले हामीले नेपालमा नेपाली कङ्ग्रेसले सञ्चालन गर्यो। सशस्त्र आन्दोलन बीपी कोइरालाको पालामा सञ्चालन भयो। त्यसपछि शान्तिपूर्ण आन्दोलन हामीले पटक पटक 36 साल, 46 साल, 65 सालमा गऱ्यौँ। अब अहिलेको यो आन्दोलन जुन छ त्यो आन्दोलन तपाईँको निर्वाचनद्वारा, मतपेटीको द्वारा आन्दोलन गर्ने। त्यसैले यो आन्दोलन भएको हुनाले र फेरि तपाईँको मतदातालाई सोध्नुहोस्, यहाँको जनतालाई सोध्नुहोस्, सबैले के चाहेको छ भने ओ यस्तो बेलामा बिमलेन्द्र निधि नै चाहिन्छ, बिमलेन्द्र निधि नै आउनुपर्छ। मलाई यहाँको मतदाताले, यहाँको जनताले मलाई किनभने योभन्दा पहिले तपाईँलाई बताइदिउँ म, 2084मा चुनाव हुन्छ भन्ने थियो नि त, अहिले चुनाव हुने कुरा थिएन। 2084मा चुनावमा भाग लिनको लागि आउने नआउने भन्ने कुराको लागि म 1-1.5 वर्षदेखि यहाँ आइरहेको थिएँ। आफ्नो मतदाता, यहाँको नागरिक समाज, यहाँको बुद्धिजीवी, यहाँको भोटर सबैसँग म अन्तर्क्रियामा थिएँ निरन्तर। म चुनाव लडौँ कि नलडौँ भन्ने मैले उहाँहरूलाई सोधेँ, पब्लिकली नै सोधेँ, इन्डिभिजुअली पनि सोधेँ, मिटिङै गरेर सोधेँ यहाँ मैले। र मेरो इच्छा पनि हो चुनाव लड्ने, त्यो पनि भने, यस्तो होइन मेरो इच्छा होइन। उहाँहरूले कसरी लिनुभयो भनेदेखि धेरै तपाईँ नभएर हामी चाहिँ एक किसिमले यो बडो लवारिस जस्तो भएका छौँ। यहाँ मेरो सट्टामा जति पनि निर्वाचित भएर मान्यजीहरू जानुभयो, उहाँहरूले दुवै क्षेत्रमा जनताको र मतदाताको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्न सक्नु भएन। दुईवटा क्षेत्र भन्नुको मेरो मान्यता के छ भनेदेखि र सर्वमान्य यो एउटा वैचारिक धारणा पनि हो, संसारमा जहाँ पनि कुनै पनि मान्छेलाई पहिले अधिकार चाहिन्छ, अर्को कुरा विकास चाहिन्छ। यो दुइटै क्षेत्रमा मैले जति काम गरेको थिएँ, राजनीतिक अधिकारको लागि पनि मैले नै यहाँ यो क्षेत्रबाट भन्दैछु भाइ।
म सर यसो प्रश्न गरौँ न, जवाफ दिनु होला यसमा चाहिँ, किनभने हजुरले भनिहाल्नुभयो। अब यही प्रश्नलाई यताबाट हेर्दाखेरि हजुरले अब 64 सालको संविधान सभा सदस्य तपाईँ हुनुहुन्छ। अब यो क्षेत्रमा अब एउटा संविधान निर्माण गर्ने तहमा तपाईँले भूमिका खेल्नुभयो होइन, नीति नियम गराउने, पोलिसी बनाउने काममा भूमिका खेल्नुभयो, तपाईँ गृहमन्त्री पनि हुनुभयो, अब उप प्रधानमन्त्री सहित पार्टीको उपसभापति पनि हुनुभयो। र यस क्षेत्रको जनताको तर्फबाट हेर्दाखेरि तपाईँले के के काम गर्नुभयो र अब के के गर्न बाँकी छन् र बिमलेन्द्र निधि नै किन भन्ने सवाल यहाँबाट चाहिँ हेरौँ।
मैले यो क्षेत्रमा मैले जति काम त कुनै पनि पार्टीको नेताले गरेकै छैन। मैले के के गरेँ भनेदेखि जस्तो अहिले लेटेस्ट कुरा गर्नुहुन्छ भने नेपालको यो नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भइसकेको बेलामा तपाईँको प्रदेशहरूको निर्माण भयो र प्रदेशको निर्माण हुँदा 7वटा प्रदेश बन्यो। त्यसमध्ये हाम्रो प्रदेश मध्य प्रदेश भयो होइन। पहिले यसको नाउँ 2 नम्बर प्रदेश थियो, पछि यो यसको नामाकरण मध्य प्रदेश भयो। तर त्यो यसको राजधानीको लागि मैले यो क्षेत्रमा जनकपुरमै राजधानी हुनुपर्छ भनेर, राजधानी उपलब्ध हुनु भन्ने कुरा जनताको लागि ठुलो कुरा हो नि त। आफ्नो प्रदेशको राजधानी आफ्नै क्षेत्रमा हुन पाउनु भनेको त ठुलो उपलब्धि हो। त्यो पूर्ण रूपमा 100% रूपमा त्यसमा मेरो निर्णायक भूमिका छ। त्यो काम गरेर एक। दोस्रो कुरा मैले तपाईँलाई बताउँछु म, यस क्षेत्रमा मैले बाटोको कुरा गर्नुहुन्छ। कुनै पनि क्षेत्रको र कुनै पनि देशको विकासको लागि पूर्वाधार सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। पूर्वाधारमा भौतिक पूर्वाधार, खास गरिकन भौतिक पूर्वाधारको रूपमा सबभन्दा सडक यातायात, रेल यातायात, हवाई यातायात तिनवटा चिज छ हो।
यातायात मन्त्री पनि तपाईँ बन्नुभयो होइन?
र मलाई भन्न दिनुहोस्, यो ढल्केबर जनकपुर जठी 6 लेन जुन छ, यो कसैले इन्ट्रेस्टिङ कुरा के छ भने कसैले मलाई पैरवी गरेको थिएन, सिफारिस माग पनि गरेको थिएन। मैले आफ्नै मनले, म मेरो दूरदृष्टि राखेर भावी सन्ततिको लागि केही गर्नुपर्छ भनेर सोचेर यो क्षेत्रमा सडक यातायातलाई सबभन्दा अलि व्यापक रूपमा फैलाउनु पर्दछ भन्ने मेरो सोच थियो। र ढल्केबर जनकपुर जठी 6 लेन मैले यहाँ बनाउन लगाएँ, मैले नै शिलान्यास गरेको हो एक। त्यसपछि यहाँ तपाईँको जनकपुरको र अब एडिबीबाट केही थोरै सडकको आएको थियो, त्यसमा पनि मेरो योगदान छ। बाँकी जम्मै यहाँ जति मेरो निर्वाचन क्षेत्रमा 38वटा वडाहरू छन्, त मेरो निर्वाचन क्षेत्र मात्र होइन, धनुषा जिल्लाको प्रत्येक ग्रामीण गाउँलाई मैले पिच सडकबाट जोडेँ। यो मेरो निर्णयबाट जोडेको हो। धनुषा मात्रै होइन, तपाईँको मध्य प्रदेशको 8वटा जिल्ला छ, प्राय 8वटै जिल्लामा जानुहोस्, त्यहाँ सैकडौँ पुल मैले बनाएको छु, मेरो निर्णयबाट बनेको छ, त्यहाँ बाटो बनेको छ। त्यस कारणले सडक यातायात सबभन्दा विकासको तपाईँको एउटा के भन्छ यो ट्रान्जिट यो ओरिएन्टेड डेभलपमेन्ट जसलाई भनौँ होइन, टेक्निकल भाषामा हो त्यो चाहिँ चाहिन्छ। अहिले रिड बन्यो, बाटोहरू बनिसकेपछि त रिड बन्यो नि विकासको लागि, यातायातको लागि। अब त्यसको छेउछाउमा हेर्नुहोस् तपाईँको अब बजार बनेको छ, औषधिको पसल बनेको छ, स्कुल खोलेको छ, अस्पताल खोलेको छ, होइन, निर्माण सामग्रीहरूको पसल खोलेको छ। किसानले तपाईँको ग्राहक बजार पाएको छ, व्यापारीले ग्राहक पाएको छ, गाउँले महिला पुरुषले तपाईँको नजिकैमा पसल पाएको छ। यस्तो कुराहरूको काम मैले गरेँ। तेस्रो कुरा तपाईँलाई बताउँछु म, यो राजर्षि जनक विश्वविद्यालय, यो सबभन्दा महत्त्वपूर्ण, मलाई आफै पनि सन्तुष्टि लाग्यो। मैले यसलाई तुलना नेपालमा प्रजातन्त्र पाउनु नेपाली जनताले भने जत्तिकै महत्त्व यो क्षेत्रको जनताले विश्वविद्यालय पाउनु हो भन्ने म ठान्दछु। मेरो लागि त्यो लेभलको त्यसलाई महत्त्व दिन्छु म। किनभने युनिभर्सिटी भनेको युनिभर्सिटी आफैमा, यो मेरो भनाइ होइन, विद्वानहरूको भनाइ हो, university is the instrument of devolution and development भन्नु।
हजुर, यो गरेको काम भन्नुभयो, अब गर्न बाँकी काम चाहिँ महत्त्वपूर्ण हुन्छ। अब तपाईँले यो इतिहासमा गरेको कामका बारेमा भन्नु, त्यो त फेरि जनताले पनि देख्ने भयो। तपाईँले गरेको कामका बारेमा जनताले त हेरिरहेका छन्, भोगिरहेका छन्, सुविधा छ भने लिइरहेका छन्। अब तपाईँ के गर्न चाहनुहुन्छ यहाँ जाउँ?
वाक्य त पुरा गर्न दिनुहोस् न। राजर्षि जनक विश्वविद्यालय मैले स्थापना गराइ छाडेँ, त्यो ठुलो उपलब्धि हो जनताको लागि मैले भन्न खोजेको होइन। अब के गर्ने भनेर भन्नु, अब मैले के चाहन्छु भनेदेखि यहाँ जुन विश्वविद्यालय मैले यहाँ स्थापना गर्न लागेको छु त्यसलाई बहुआयामिक विविध विषयहरूमा विस्तार गर्न लगाएर यहाँका युवाहरूलाई आधुनिक शिक्षा दिने, पूर्वीय सभ्यताको शिक्षा त प्राप्त भइरहन्छ, साइन्स र टेक्नोलोजीको एजुकेसन त हुन्छ, तर आजको जमानामा डिजिटल गभर्नेन्सको सिस्टम आइसक्यो, ई गभर्नेन्सको सिस्टम आइसक्यो, जसमा खास गरी युवा पुस्ताको लागि बढी रुचिकर विषय छ। युवा पुस्ताको भविष्यलाई तपाईँको अझै सम्हाल्नको लागि डिजिटल एजुकेसन सबभन्दा बढी महत्त्व छ। डिजिटल एजुकेसन खालि एजुकेसनको लागि मात्रै होइन, गभर्नेन्स सिस्टम आजकल यति जटिल समस्या छ। एउटा लाइसेन्सको लागि तपाईँले फर्म भर्नुपर्छ, हाकिम कहाँ जानुपर्छ, निर्णय प्रक्रिया यति लामो लाग्छ, कुनै कुनै निर्णय त तपाईँको 2 वर्ष 3 वर्षसम्म लाग्छ। साधारण मोटरसाइकलको लाइसेन्स लिन लागि 3 वर्ष 4 वर्ष कुर्नुपर्छ। म त यातायात मन्त्री बनिसकेको मान्छे, मलाई समस्या थाहा छ। त्यसका समाधान के हो भनेदेखि तपाईँको digital governance system, e governance system त्यो गऱ्यो भने तिनै तहको कामहरू, स्थानीय तहको कामहरू, प्रदेश तहको कामहरू र सरकार सङ्घीय सरकार तहको कामहरू तपाईँको पारदर्शी हुन्छ, तपाईँको प्रभावकारी हुन्छ, करप्सन लेस हुन्छ होइन, र टाइमली डिसिजन हुन्छ, अनटाइमली डिसिजन हुँदैन। त्यस कारणले यो युनिभर्सिटीले दिने काम हो। यो युनिभर्सिटीले एजुकेसन दिन्छ, युनिभर्सिटीले हायर एजुकेसन दिन्छ, उच्च शिक्षा दिन्छ। उच्च शिक्षा भएपछि उच्च जनशक्तिको निर्माण हुन्छ। उच्च जनशक्ति नभइकन उच्च स्तरीय विकास हुँदैन। मैले उच्च शब्दको मैले प्रयोग गरेँ, तपाईँ उच्च स्तरीय विकास गर्न बाँकी छ, अब के गर्ने भन्ने छ नि त। मैले मेरो के छ भने अब यो क्षेत्रमा उच्च स्तरीय विकासको सम्भावनालाई प्रशस्त बनाइदिने।
त्यसको लागि तपाईँलाई अब उम्मेदवारी दिनुभयो। एउटा मेन प्रश्न चाहिँ तपाईँलाई त युवा अवस्थामा नै नेतृत्वमा पुर्याउनु भयो बीपी कोइरालाले होइन, नेवी सङ्घको अध्यक्ष बनाउनु भयो, युवा अवस्थामा हुनुहुन्थ्यो। अहिले प्रश्न कहाँ हो भन्दाखेरि तपाईँ युवा अवस्थामा हुँदै नेतृत्वमा पुगिसक्नु भएको थियो, तर अहिलेको 40 वर्षमा पछि पनि तपाईँ नै हुनुहुन्छ भनेपछि तपाईँले यहाँ त्यस्तो किसिमको चाहिँ जुझारु युवा अगाडि काट्न सार्न किन सक्नु भएन र कि तपाईँको छत्रछायामा पऱ्यो कि अगाडि त्यो किसिमको क्षमता भएको युवा जन्मिनन् कि जन्माइन कि भन्ने प्रश्न चाहिँ तपाईँको लागि मुख्य प्रश्न हो।
प्रशस्त युवाहरू जन्मिरहेका छन्, जन्मिन्छन् युवाहरू। बीपी कोइरालाले मलाई यसै छान्नु भएको होइन, मलाई टिका लगाएर छानिदिनु भएको होइन।
बीपी कोइरालाले जुन बेलामा नेवी सङ्घको म त्योभन्दा पहिले कमसेकम 5-6 पटक जेल गइसकेको छु, विद्यार्थी आन्दोलन गरिसकेको छु।
क्षमता भएर छान्नुभयो।
बीपी कोइरालाले मलाई चिन्नुभयो।
7 वर्ष जेल बस्नुभयो तपाईँ, होइन?
All together. त्यस कारणले पटक पटक विद्यार्थी आन्दोलन गरेको छु। यहाँबाट Jaleshwar jail, Malangwa jail, Ramechhap jail, Sindhuli jail, Kathmandu केन्द्रीय कारागार, नखु कारागार सबै बसेको छु म।
लोकतन्त्रका लागि लड्नुभयो तपाईँ।
त्यस कारणले बीपी कोइरालाले भन्नुभयो यो मान्छे लिडरसिप दिन सक्ने क्षमता राख्दछ विद्यार्थी नेतृत्वमा, अनि पो मलाई दिनुभयो त। सोझै गएर मैले उहाँले बनाउनु भएको कारखानामा भने होइन।
त्यस्तो किसिमको युवा त्यसमा यहाँ छैन त अब?
त्यस कारणले छ किन?
हजुरले देख्नुभयो कि देख्नु भएन भन्ने प्रश्न हो। बीपी कोइरालाले यहाँलाई सुन्नुभयो, यहाँले अरू चाहिँ पात्रलाई युवालाई अगाडि सार्नु किन भएन भन्ने प्रश्न हो।
तपाईँ मात्र किन पत्रकारितामा आउनुभयो? तपाईँ कसरी आउनु पत्रकारितामा? तपाईँले किन यो एपी टिभीले तपाईँलाई किन छान्यो? किनभने तपाईँ पर्सनली पहिले कुन पनि व्यक्तिको कुन लाइनमा लिड गर्ने लाइफ त्यो पहिले आवश्यक हुन्छ, होइन? अब जो इन्जिनियर बन्न चाहन्छ त्यसले तपाईँको पत्रकारिता पठाइदिनु हुँदैन। यसको अर्थ के हो भनेदेखि जुन व्यक्ति तपाईँको नेतृत्वमा आउँछ त्यो व्यक्तिमै त्यो क्षमता, त्यो प्रवृत्ति विकसित भएर जब आउँछ सर्फेसमा, अनि समाजले हेर्छ, पार्टीले हेर्छ। अनि नेतृत्व भनेको नियुक्ति गरेर हुँदैन, होइन? उत्तराधिकारी घोषणा गरेर हुँदैन, आन्दोलनबाट हुन्छ, कार्यक्रमबाट हुन्छ, एक्सेप्टेबिलिटी जनताको स्वीकृतिबाट हुन्छ। त हामी हाम्रो पार्टीमा छ, भइरहन्छ तपाईँको।
अब अहिले चाहिँ यस तर्फबाट हेर्दाखेरि राजसभाबाट मनिष शाह र एमालेबाट जुली महतो, जो अघिल्लो निर्वाचनमा उहाँले विजय प्राप्त गर्नुभएको छ जुली महतोले। अब अहिले मुख्य हेर्दै गर्दाखेरि अरू पनि उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, अरू सबै प्रतिस्पर्धी नै हो। तर अब तपाईँले चुनावी मैदानमै जाँदाखेरि जित निकाल्ने कुरामा कति विश्वस्त हुनुहुन्छ र उहाँहरूलाई कति प्रतिस्पर्धी देख्नु भएको छ?
म त अहिले पनि मलाई मतदाताहरूमा जहाँ जान्छु गाउँमा भेटघाट गर्नको लागि, त्यसमा मलाई साथीहरूले के भन्छ कि तपाईँ नम्बर वानमा, तपाईँको स्थिति अहिले नम्बर वानमा छ, चलिरहेछ, एक नम्बरमा म रन
भनेको सबै उम्मेदवारमध्ये तपाईँ एक नम्बरमा हुनुहुन्छ। किन तपाईँलाई के भन्नुहुन्छ मतदाताले? तपाईँ घर दैलो अभियानमा जाँदै गर्दाखेरि के भन्नुहुन्छ?
मतदाताले तपाईँ जित्नुपर्छ भन्नुहुन्छ, भोट दिन्छु भन्नुभएको छ, तपाईँले विकास गर्नुभएको छ, तपाईँ हाम्रो लागि लड्नु भएको छ, राजनीतिक लडाइँमा पनि हाम्रो लागि लड्नु भएको छ र विकासको काम तपाईँभन्दा यहाँ कसैले गरेकै छैन। तपाईँले जे विकास गरिदिनु हो त्यही विकास रहेको छ र विकास पनि ठुल्ठुलो गर्नुभएको छ। सिँचाइको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, अस्पतालको क्षेत्रमा होस्, सञ्चारको क्षेत्रमा होस्, बाटोको क्षेत्रमा होस्, रेलवे सेवाको कुरा होस्, हवाई सेवाको कुरा होस्, धार्मिक कुरा होस्, सबै क्षेत्रमा जनताले तपाईँले जुन विश्वास गरेर छोड्नु भएको छ विकास गरेर, त्योभन्दा अहिले नयाँ नयाँ मान्छेलाई हामीले हेरिसक्यौँ, धेरैको प्रयोग गरिसक्यौँ, कसैले योभन्दा बढ्ता विकास गरेको छैन। अब तपाईँमाथि नै हामीलाई भरोसा छ, तपाईँ नै जित्नुहुन्छ भन्ने हाम्रो चाहना छ, तपाईँले नै हामी भोट दिन्छौँ भनेर जनताले हामीलाई जब म गाउँ गाउँमा जान्छु मलाई भनिरहनु भएको छ।
अर्को चाहिँ अहिले नयाँ युवाहरू या नयाँ पार्टी अगाडि आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मूलत अहिले हामीहरू यो चुनावी दौडमा हिँड्दै गर्दाखेरि राजसपा त्यहाँ नयाँ युवाहरू छन्, नयाँ युवाहरू आइरहेका छन् भन्ने एउटा पनि छ। यही क्षेत्रमा हेर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष शाह यस क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ। उहाँको उम्मेदवारीले तपाईँलाई कति चुनौती छ?
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
के छैन,
चुनौती महसुस गर्नुभएको छैन?
के चुनौती हुनु
तर तपाईँको अलिक कडा प्रतिस्पर्धी उहाँ नै हो भनिन्छ त यहाँ यसो बुझ्दै गर्दाखेरि।
थाहा छैन, केही छैन, केही छैन।
जुली महतो जो एमालेको चाहिँ अघिल्लो 79मा निर्वाचित हुनुभएको थियो, उहाँ कति तपाईँको लागि चुनौतीपूर्ण हुनुहुन्छ या कति प्रतिस्पर्धी देख्नु भएको छ?
सुन्नुहोस्, एउटा कुरा भन्नुहोस्, जुली महतोलाई म कुन रूपमा लिन्छु? जुली महतो मसँग, जुलीले मलाई पराजित गरेको होइन। म चुनाव लड्दाखेरि जुली पराजित भएकी थिइन्। लास्ट टाइममा त मैले चुनावै लडिनँ।
79मा तपाईँ समानुपातिकमा बस्नुभयो।
त्यसको कारणले जुली जितेको हुन्।
74 तपाईँ पराजित हुनुभयो।
74मा पराजित भएँ म राजेन्द्र महतोबाट, होइन? त त्यसमा त्यो पराजित भएको मेरो पार्टीभित्रकै अन्तर्घातको कारण हो।
पार्टीले
यो त्योभन्दा पहिले एकचोटि पराजित भएको थिएँ, माफ गर्नु होला, उहाँ नेता मरिसक्नु भएको छ। अब नेपाली कङ्ग्रेसको शीर्ष नेता नै मेरो विरुद्धमा हुनुहुन्थ्यो। त्यो बेलामा कृष्ण प्रताप मल्लले मलाई हराएको थियो।
70 सालमा।
साल साल लगभग म 3 पटक लडेको थिएँ।
तपाईँ 51 र 64मा विजय प्राप्त गर्नुभयो, 56मा तपाईँ 56मा।
एक पटक अब 56 57 तपाईँ गर्नुहोस्, तपाईँको काम थियो। एक पटक कृष्ण प्रताप मल्लले हराउनु भयो मलाई, दोस्रो पटक राजेन्द्र महतोले हराउनु भयो।
त्यसपछि कसैले मलाई हराएको छैन अहिलेसम्म। अहिले किन चुनावै लडेको छैन, म त समानुपातिकमा लडेँ र त्यो समानुपातिकमा लडेर चुनावमा गएँ। त्यस कारण जनतामा, मतदातामा यहाँ ठुलो र एक किसिमको सहानुभूति र पश्चाताप पनि छ। बिमलेन्द्र निधि जस्तो नेतालाई तपाईँको हामीले जिताउन सकेनौँ, त्यस कारण त्यो अहिले क्षतिपूर्ति गर्नुपर्छ है भन्ने भावनाको विकास भएको छ।
अर्को पार्टीभित्र कुराकानी गर्ने हो भने अहिले विशेष महाधिवेशन गरेर गगन कुमार थापा सभापति बन्नुभयो र अहिले पार्टी चाहिँ पुस्तान्तरणसहित रूपान्तरण भयो भन्ने किसिमको म्यासेज गएको छ भन्ने छ। त्यसले गर्दाखेरि पार्टी रूपान्तरण भएको भन्ने जुन भाष्य निर्माण भयो अहिले, त्यसले कति सपोर्ट गर्यो तपाईँलाई?
मलाई सपोर्ट गरेकै छ। मैले अब यसमा आन्तरिक कुराहरू छन्, विवादहरू छन्, त्यसमा मेरो फरक धारणा छ, तर पुस्तान्तरण त भएको छ। गगन थापा पार्टी सभापति हुनुभएको छ। रूपान्तरण प्रक्रिया बाँकी नै छ अहिले। पुस्तान्तरण र रूपान्तरण म धेरै पहिलेदेखि भन्दैछु, पुस्तान्तरण र रूपान्तरण दुईटा अलग अलग शब्दावली हुन् र दुईटाको अलग अलग अन्तर्निहित अर्थ, आशय र त्यसभित्रको संरचना पनि तपाईँको अलग अलग हुन्छन्। रूपान्तरणमा पुस्तान्तरण मात्रै भएर रूपान्तरण हुँदैन, मूल लक्ष्य रूपान्तरण हुनुपर्दछ। पुस्तान्तरण त उही राजाको छोरा राजा पुस्तान्तरण हुन्छ नि त। त्यसै पुस्तान्तरण is not enough. पुस्तान्तरण चाहिन्छ, तर पुस्तान्तरण के हो भनेदेखि रूपान्तरण सहित पुस्तान्तरण भयो भने मात्र त्यो सार्थक हुन्छ।
होइन, तपाईँ पनि त सभापतिको लागि अघिल्लो पटकको महाधिवेशनमा प्रतिस्पर्धा गर्नै भएको थियो। यो पटक पनि सायद नियमित महाधिवेशन भएको भए तपाईँ पनि सभापतिको लागि प्रतिस्पर्धी हो होइन त, सोचिरहनु भएको थियो।
सोचिरहेको थियो,
तर गगन कुमार थापाले विशेष महाधिवेशन गरेर, होइन मैले प्रसङ्ग त्यहाँ लान खोजेँ होइन, तर यही चुनाव नै केन्द्रित गर्न खोजेँ किन भन्दाखेरि उहाँ विशेष महाधिवेशन गरेर सभापति बन्नुभयो, त्यसले गर्दाखेरि अहिले तपाईँको धनुषा क्षेत्र नम्बर 3 का मतदातालाई त्यसले कस्तो प्रभाव पारेको रहेछ, मतदाताहरूमा चाहिँ ठिक भयो, पार्टी चाहिँ रूपान्तर भयो र आयो भन्ने परेको रहेछ कि होइन होइन विशेष महाधिवेशन गरेर चाहिँ यो नयाँ आएर भएन भन्ने चाहिँ के रहेछ भन्ने तपाईँले के पाउनु भन्ने प्रश्न हो।
अहिले अहिले विषय प्रसङ्ग तपाईँको टेलिभिजनहरूले जे जे विषय सोध्छ नि मतदाता त्यही बेलामा त्यो विषय सोचिरहेको हुँदैन। हरेक क्षेत्रको मतदाताको आफ्नै सोच हुन्छ, आफ्नै चिन्ता हुन्छ, आफ्नो सरकार हुन्छ। अहिले तपाईँको गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्नुभएको छ। निर्वाचन आयोगले उहाँलाई नै सभापति बनाइसकेपछि उहाँकै हस्ताक्षरबाट म ठिकै उम्मेदवार हुँदैछु नि त। भनेपछि मतदाताले यही सोचेको थियो, गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्नुभयो विशेष महाधिवेशनद्वारा, जसलाई निर्वाचन आयोगले मान्यता दिएको छ। बिमलेन्द्र निधिले पनि उहाँकै हस्ताक्षरबाट चुनाव लड्दै हुन्छ। मतदाताले यही सोच्दैछ नि त, जे फ्याक्ट छ त्यही सोध्छ नि त, यसमा के आपत्ति कुरा भएर।
तब हामी अन्त्यमा चाहिँ अब जस्तो तपाईँलाई अघि भन्नुभयो, तपाईँले गरेका कामका बारेमा तपाईँले फेरिस्त भनिहाल्नुभयो, अब के गर्ने कार्य बारेमा भनिहाल्नुभयो। अब यसो हुँदै गर्दाखेरि तपाईँलाई मतदाताले विश्वास गर्ने आधार भन्नुपर्दाखेरि अब तपाईँले कामका बारेमा त भन्नुभयो, अझै पनि तपाईँलाई विश्वास गर्ने आधार र मलाई नै जनताले विश्वास गर्नुपर्छ भन्ने तपाईँको मान्यताका पछाडि के के इभिडेन्स छन्, कारणहरू?
जे कारणहरू छन् त, मैले जुन काम गरेको छु जनताको लागि, देशको लागि, त्योभन्दा बढ्ता कसैले काम गरेको छैन। मैले दुईवटा क्षेत्रमा भन्ने गर्दछु नि त, राजनीतिक अधिकार जनतालाई पनि प्रत्येक मानिसलाई, नेपालको होस्, बङ्गलादेशको होस्, अमेरिकाको होस्, भारतको होस्, हरेक व्यक्तिलाई तपाईँले पनि पहिले तपाईँको अधिकार चाहिन्छ, त्यसपछि तपाईँलाई विकास चाहिन्छ, होइन? तपाईँलाई अधिकार भइसकेपछि तपाईँ विकासको एरिया समात्नुभयो तपाईँको पत्रकारिताको लागि। त्यस कारण प्रत्येक मान्छेलाई दुईवटा चिज चाहिन्छ, एउटा अधिकार, एउटा चाहिँ विकास। म चाहिँ आफ्नो क्षेत्रको जनताको अधिकारको लागि पनि लडेको छु, त्यो विश्वासको आधार हो। म विकासको लागि पनि काम गरेको छु। सडक, सिँचाइ, पुल, हवाई यातायात, शिक्षा, स्कुल, कलेज, हस्पिटल आदि इत्यादिको बाबा यहाँ नेकेड आईले मतदाताले हेरिरहेका छन्। तपाईँ गाउँमा गएर मैले त्यसैले मलाई जब मलाई साथीले भन्यो टेलिभिजन इन्टरभ्यू लिन आउनु हुन्छ, मैले भने मतदाता गएर इन्टरभ्यू लिन भन्नु न, तपाईँले मतदाताले सोध्नुहोस् न, मतदातालाई सोध्नुहोस्,
ल्याएछौँ हामीले, सोधिरहेको छौँ, तपाईँ हामी सबै मतदाताको लिइरहेछौँ, यहाँलाई पनि सोध्नु पऱ्यो, मतदातालाई सोध्नु पऱ्यो। हामीले त
बिमलेन्द्रले के काम गरेको बताइदिन्छ। त्यही हो।
अन्तिममा चाहिँ अब चुनावी मैदानमा जाँदै गर्दा हार जित भनेको स्वाभाविक हुन्छ, कहिले जित हुन्छ कहिले हार हुन्छ। यहाँ धेरै उम्मेदवार हुनुहुन्छ, त्यति सोची जान्छ जस्तो लाग्छ। अब सबैले जित्ने कुरा हुँदैन, एकजनाले जित्ने हो। अब तपाईँको सवालमा तपाईँले जित्नुभयो या हार्नुभयो भने यहाँका मतदाताले, यहाँका नागरिकले के पाउनुहुन्छ र के गुमाउनुहुन्छ?
यहाँ हार्नुभयो होइन, म जित्छु। मतदाताले मलाई विश्वास अर्जन गरेको छ, विश्वास दिएको छ, जित्छु म।
तर यो नि प्रश्न महत्त्वपूर्ण हो कि जित्नुभयो भने के पाउँछन्, हार्नु भने के गुमाउँछन् भन्ने महत्त्वपूर्ण कुरा हो।
त्यो त मात्र तपाईँले सोध्नुहोस् न तपाईँ। म चाहिँ हार्दिनँ, हार्ने प्रश्न विश्लेषण तपाईँको कुरा हो।
होइन, तपाईँ हार्नुहुन्छ भनेको छैन मैले।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
तपाईँले यो जागिर छोड्नुभयो भने के गर्नुहुन्छ? तपाईँ यो जागिरमा रहनुभयो भने के गर्नुहुन्छ ल भन्नुहोस् तपाईँ। यो प्रश्न तपाईँको सान्दर्भिक होइन। म यो मतदाताले मलाई चुनावमा जिताउँदाखेरि मैले भनेको छु, मतदाताहरूको विकासको लागि काम गर्छु, तिन चारवटा कुरा गर्छु म भनिरहेको छु। जस्तो अहिले महिलाहरूको लागि मैले 3टा प्रसुति अस्पताल बनाउँछु भनेको छु मेरो क्षेत्रमा। बालबालिकाको लागि 3टा बाल अस्पताल बनाउँछु। मेरो अनुभवबाट मैले बुझेको छु यो चाहिन्छ भनेर। त्यस्तै युवाहरूको रोजगारीको लागि उद्योग र व्यवसायहरू तपाईँको नयाँ नयाँ थप गर्ने, सञ्चालन गर्ने, त्यसको लागि लगानीकर्ता नेपालमा आफ्नो क्षेत्रमा ल्याउँछु। त्यसको लागि तपाईँको लगानी मैत्री वातावरण बनाउन लगाउँछु म। समाजलाई पनि सरकारको तर्फबाट पनि पार्टीको तर्फबाट पनि नीति बनाउने काम पनि गराउँछु म, होइन। त्यो जनतालाई भनेको छु र जनताले पहिले गरेको कामको आधारमा यो पहिले पनि काम गरेको छ, यसले विश्वास दिन्छ, यसमा चाहिँ विश्वास गर्न सकिन्छ, भर पर्न सकिन्छ भनेर जनता फर्केर मतिर नै हेरिरहेका छन्। मैले एउटा मल कारखाना नेपालमा अहिलेसम्म बनेको छैन है, त्यो चाहिँ बताउँछु म। सबै प्रधानमन्त्री मन्त्रीहरू भने देश विदेशसँग सम्झौता गर्दैछु, मल कारखाना बनाउँछु भनेर भनिरहेका छन्। अब त्यो के के गर्छन् उहाँहरूको कुरा हो। मेरो मनमा छ म यहाँ एउटा मल कारखाना चाहिँ खोल्न लगाउँछु कृषि क्षेत्रको विकासको लागि, र त्यसबाट अर्को फाइदा हुन्छ, युवाहरू रोजगारी पनि पाउँछन्। अर्को एउटा थप कुरा म गर्न चाहन्छु, नयाँ कुरा हो, यो जानकी मन्दिर र अयोध्याको सम्बन्ध त छँदैछ। अयोध्याबाट जानकी मन्दिरको जुन छ सडक यातायात बनिरहेको छ। अब हवाई यातायात पनि मैले अयोध्यामा पनि हवाई अड्डा बनिसकेको छ, पहिले बनेको थिएन। म प्राइभेट सेक्टरसँग कुराकानी गरेर दुवै देशको हवाई विभागसँग कुरा गर्दैछु र अयोध्या र जनकपुरको तपाईँको हवाई सेवा प्रारम्भ गर्न लगाउने, जसबाट धार्मिक यात्रीहरू भारतका र नेपालका एक देशमा जान्छन् र त्यसले तपाईँको आर्थिक गतिविधि पनि विस्तार हुन्छ, रोजगारको अवसर, नयाँ अवसरहरू प्राप्त हुनेछन् पर्यटनको विकास भएर। त्योसँग जोड्न चाहन्छु एउटा अर्को कुरा, यो धनुखा धामको। धनुखा धाम एकदम पछाडि परिरहेको छ। हाम्रो देशमा यस्तो सम्पत्ति छ, धार्मिक सम्पत्ति। धनुखा धाम राम र जानकीको बिहेको बेलामा धनुष यज्ञ जुन भनिन्छ, चर्चा छ ग्रन्थमा, इतिहासमा, त्यसको एक टुक्रा धनुषको त्यहाँ गएर झरेको छ, जो अहिले पनि त्यहाँ सुरक्षित राखिएको छ। त्यसलाई अलि मेगा लेभलमा अर्बौँ खर्बौँको लेभल लगानीकर्तालाई निम्त्याएर, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई निम्त्याएर त्यहाँ लगानी गर्न लगाउने र धार्मिक पर्यटनको विकास गर्न लगाउने भन्ने पनि मेरो योजना छ। त्यस्तो कामहरू गर्न चाहन्छु म। यी कुराहरू बिमलेन्द्रजीले नै गर्न सक्छन् है भन्ने जनताले भरोसा छ। त्यो आधारहरू छन् विश्वास गर्ने, त्यस कारणले मलाई म जित्छु र मलाई भोट दिन्छन् भन्ने मलाई विश्वास छ।
नयाँहरू चाहिँ अब बालेन शाह, रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव र त्यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, ताकि देशभर उनीहरूको चाहिँ एउटा नयाँ माहौल छ भन्छन्?
मैले यो तपाईँहरूले सोच्ने विषय हो, मेरो मतदाताले जे सोध्छ म त्यहीसँग सोध्छु।
ओके, यसमा यही बिटबारे अब नेपाली कङ्ग्रेस चाहिँ यो पटकको निर्वाचनमा कस्तो पार्टी बन्ला, कत्रो पार्टी बन्ला, समग्रमा तपाईँले केही त्यसमा आकलन गर्नुभएको छ?
नेपाली कङ्ग्रेस सरकार बन्छ यसपालि।
सरकार बन्छ भनेको आकलन कुनै टेन्टेटिभ कुनै यत्रो नतिजा ल्याउन सक्छ भन्ने कुनै आकलन गर्नुभएको छ?
अनि मैले आकलन तपाईँहरूको, मैले त वातावरण, हामी राजनीतिक मान्छेहरू त के भन्छ, देशभरिको मतदाताको वातावरणबाट अनुमान गर्छौँ। अहिले तपाईँको इस्टाब्लिस पार्टी फाइनली यही हो, नेपाली कङ्ग्रेस पार्टी नै हो। अन्ततोगत्वा नेपाली कङ्ग्रेस पार्टीमा तपाईँको युवाहरूको, मेरो गाउँ हिजो नगरपालिकामा, मेरो एउटा नगरपालिकामा, नगाई नगरपालिकामा तपाईँहरू आउनु भएन क्यारे सायद, जमघट भएको थियो। त्यो घनश्याम तपाईँकै उसमा छ होला, सोध्नु होला। तपाईँको एउटा नगरपालिका जसमा 9वटा वार्ड छ, 500-600 युथहरू नयाँ जसलाई जेनजी पुस्ता भन्छौँ, मसँगै थियो, कोहीसँग छैन। त्यस कारणले म के भन्छु भनेदेखि जहाँ पनि मैले रिपोर्ट लिइरहेको छु, नेपाली काङ्ग्रेस पार्टी नै सबभन्दा अहिले भरपर्दो पार्टीको रूपमा जनतामा पुनः विश्वासको लागि स्थापित हुन गइरहेको छ। र त्यसले गर्दा नेपाली काङ्ग्रेस सङ्गठन भनेको सङ्गठन हो, लहर हावाबाट, हावा समुद्रमा पानीको लहर त आउँछ जान्छ। त्यस कारण तपाईँहरू लहरको कुरा गर्नु हुन्छ, हामी लहरको कुरा गर्दैनौँ। जमेको पानी जुन छ त्योभित्र जो मिनरल्स छ, त्योभित्र जो ऊर्जा छ, त्यो हो महत्त्वपूर्ण कुरा। त्यस कारणले देशभरिमा नेपाली काङ्ग्रेस बहुमत ल्याउँछ र बहुमतको सरकारको रूपमा नेपाली काङ्ग्रेस यसपालि तपाईँको बन्छ भन्ने मलाई पुरा विश्वास छ।
हस्, कार्यक्रमको लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो धनुषा क्षेत्र नम्बर 3 का नेपाली कङ्ग्रेसका उम्मेदवार बिमलेन्द्र निधि। उहाँसँग आज हामीले चुनाव केन्द्रित भएर चुनावकै विषयमा छलफल गऱ्यौँ र कार्यक्रमको समय पनि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.